त्यहाँ गएर ठक्क खान पर्ने हुन्छ।
भएकै छैन त भिड भएर।
आहा, खतरा लगाउनु हुँदो रहेछ त। यहाँ चाहिँ के भएर भिडभाड भएछ यति धेरै? हजुर, पुग्छ होला है। अचार हाल्दैन मलाई यसरी। अब यहाँको आलु निम्की ट्राई गर्छन् साथीहरू।
आलु निम्कीमा के हुन्छ? आलु हुन्छ, निम्की हुन्छ, खुर्सानी हुन्छ, नुन हुन्छ, प्याज हुन्छ।
आलु आलु एक नम्बर आलु दिँदैछ यता चाहिँ। आहा, ल।
कुन राम्रो हुन्छ?
ए 20 20 20। ए कति कति सय ल्याउनु भएको थियो? 400। 400 मुठामा किनेर ल्याउनुहुन्छ? यहाँ माछा मासुमा बेच्ने तपाईँ मात्रै हुनुहुँदो रहेछ बजारमा। ए आफ्नै घरकै?
होइन, यहाँ त किनेर
ए व्यापार गर्नुहुन्छ किनेर?
घरै छैन।
घरै छैन। कुन चिया हो यो? कसरी हो? साथीहरू सेवारो, नमस्ते, गुड आफ्टरनुन। र अहिले चाहिँ भने साँझको 4 बजेको छ भने साथीहरू, र सधैँ चाहिँ हाट बजार घुम्ने क्रममा किसान, व्यापार व्यवसायी साथै उपभोक्ताहरूको फाइदा हुने उद्देश्यले चाहिँ भने आज आएको साथीहरू म हाम्रो झापा जिल्लामा अवस्थित कन्काई माईमा रहेको माई खोलाको छेउमा लाग्ने माई हाट बजार साथीहरू। र यो हाट बजार चाहिँ हरेक हप्ताको मङ्गलबार लाग्छ भने आज चाहिँ मङ्गलबारको साँझको 4 बजेको छ भने म पुरै माई हाट बजार एक्सप्लोर गर्नेछु भने। र अहिले चाहिँ म ठ्याक्कै यो पूर्व पश्चिम राजमार्ग महेन्द्र हाइवेमा छु भने साथीहरू। यतापट्टि तपाईँहरू काकरभिट्टा जाने रोड भइहाल्यो साथीहरू, सिधै यताबाट काकरभिट्टा जान सक्नुहुन्छ। यहाँ अगाडि ठ्याक्कै माई खोलाको पुल पनि रहेको छ भने ठ्याक्कै यतापट्टिबाट उत्तरतर्फ तपाईँहरूले यहीँबाट देख्नुहुन्छ हाट बजार चाहिँ यसरी लागेको छ। माई बजारको पूर्व स्ट्यान्डबाट ठ्याक्कै तपाईँहरू सिधा यो घाट जाने बाटो भनेर लेखेको छ यहाँनिर। यो घाट जाने बाटो चाहिँ सिधै तपाईँहरू जानु भएपछि चाहिँ सिधै माई हाट बजार पुग्न सक्नुहुन्छ। र बिहानको टाइममा चाहिँ यहाँ मन्दिरहरूमा एकदमै भिडभाड हुन्छ साथीहरू, भक्तजनहरू एकदमै आउने गर्छ भने थोरै मन्दिरहरूको दृश्य पनि तपाईँहरूलाई देखाउनेछु भने यतातिर चाहिँ पूजापाठको सामग्रीहरू पाउन सक्नुहुन्छ बिहानको टाइममा। र म चाहिँ यतापट्टि तपाईँहरूलाई मन्दिर लाइनबाट लिएर जाँदैछु साथीहरू, यहाँबाट पनि तपाईँहरू चाहिँ पस्न सक्नुहुन्छ माई हाट बजार चाहिँ भने। यतापट्टिको दृश्य चाहिँ तपाईँहरूले यस्तो देख्नुहुन्छ। यो चाहिँ पुरै मन्दिरहरू रहेको छ यहाँनिर, यसरी देख्नुहुन्छ। यो मन्दिरमा पूजा गर्नु सक्नुहुन्छ तपाईँहरूले बिहान टाइम आएर यहाँनिर। अब चाहिँ भने म पुरै हाट बजारलाई एक्सप्लोर गर्नेछु। भिडियोलाई हेर्दै गर्नुहोला, भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। ल पानी पनि पर्न लागेको छ साथीहरू। फाइनल्ली माई हाट बजार तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी लागेको छ यहाँनिर। यस्तो आज चाहिँ अलिक भिडियो क्वालिटी चाहिँ राम्रो आउने छैन ल, अँध्यारो भएको कारणले। यसरी सागहरू राख्न देख्नुहुन्छ। पानी चाहिँ परिसकिगएको छ साथीहरू। ल यसरी आहा, निङ्ग्रो चाहिँ 20 रुपियाँ मुठा, 30 रुपियाँ मुठा निङ्ग्रो रहेको छ। सिमसाग चाहिँ 30-50को मुठाहरू तपाईँलाई यसरी देख्नुहुन्छ। भिडभाड यतिको भिडभाड रहेको छ। देख्नुहुन्छ यहाँ कटहरहरू यसरी अङ्कलहरूले। कसरी अङ्कल यो कटहर? ठुलो कसरी? 100 रुपियाँ। यो सानो 40को सानो चाहिँ। ए यतापट्टि चाहिँ पुरै कपडाको लाइन देख्नुहुन्छ तपाईँहरूले यसरी भने। टमाटर चाहिँ कसरी रहेछ? कसरी अङ्कल टमाटर? बढेको दाम 25 रुपियाँ किलो टमाटर देख्नुहुन्छ भने। अब भने म यतापट्टि पस्नु पर्छ साथीहरू। यहाँ देख्नुहुन्छ पानीले एकदमै डिस्टर्ब गरेको छ ल। र पनि बजार चाहिँ ठिकठाकै लागेको छ यतिखेर चाहिँ भने। इस्कुस पनि अझै रहेछ हो। कसरी आन्टी यो इस्कुस? हजुर 40 रुपियाँ केजी। अह इस्कुस पनि देख्नुहुन्छ तपाईँहरूले भने। यहाँ चाहिँ देख्नुहुन्छ लोकल सब्जीहरू यसरी। यो त कुन साग पो आन्टी? पोइ साग। कसरी यो मुठा? 20 रुपियाँ मुठा पोइ साग तपाईँहरूले देख्नुहुन्छ यसरी पोइ साग हुन्छ नि। यता दालको आइटमहरू देख्नुहुन्छ यसरी। भिडियो बनाउनु चाहिँ अलिकति डिस्टर्ब भयो साथीहरू आज। ल यहाँको फुडहरू के के छ त म ट्राई गर्नेछु। यहाँ पनि देख्नुहुन्छ पुरै हरियो सब्जीहरू। आहा यसरी। कसरी मिटर बढी? किलोको 100? आहा फर्सीहरू यहाँ आन्टीको पुरै हरियो सब्जीहरू राख्नुहुन्छ, कटहरहरू। यतिको भिडभाड देख्नुहुन्छ बजार चाहिँ। हजुर यो चाहिँ कसरी दिनुभयो? ए लौका चाहिँ लौका 30-40 भन्दै हुनुहुन्छ ल। यहाँ चाहिँ प्याज बेच्दैछ भाइले त। कसरी प्याज?
प्याज सानो 100को 2.5 किलो, आलु 100मा 3 किलो।
100को 3 किलो आलु। आलुको दाम बढेको अहिले
सस्तो भयो नि 3 किलो, अरूले 2.5 किलो, हामी 3 किलो।
3 किलो
प्याज 2.5 किलो
35 रुपियाँ किलो पऱ्यो नि त। 35 रुपियाँ किलो पऱ्यो होइन?
33 मात्रै पर्यो, 3 किलो।
त्यति पहिले त 25 आएको थियो नि त।
अहिले त 5 किलो 6 किलो मैले पनि बेचेको।
आहा ल,
प्याज सानो नि, 100को अढाई किलो, आलु 100मा 3, टमाटर 50को
100को 2.5 किलो प्याजको दाम पनि घटेको रहेछ अहिले चाहिँ। भिडियो गरेको पानी परिहाल्यो। यहाँ देख्नुहुन्छ परवल, ताजा ताजा परवल। कसरी परवल भाइ? पावाको 30, आधी किलोको 50। व्यापारीको सिस्टम चाहिँ त्यही रहेछ भन्ने है। पावाको 30, आधी किलो 50। यो चाहिँ सेम रेट है, परवल र भिन्डीको रेट चाहिँ यतिखेर सेम छ साथीहरूलाई। ए अप भोलि हुन्छ, पानीले डिस्टर्ब गर्यो नि त आज। ल यहाँनिर दिनुहुन्छ। कसरी दिनुभयो दाइ टमाटर? सब्जी चाहिँ 20 रुपियाँ पावा, 20 को 80 रुपियाँ केजी। बढेछ दाम है, सब्जीको नि दाम बढिसकेको रहेछ। यस्तो राम्रो राम्रो निङ्ग्रो चाहिँ लानु पर्ने रहेछ यहाँबाट। ल कसरी दिनुभएको तपाईँले यो मुठाको? देखाउनु त कत्रो रहेछ यो। ए यहाँ अलि हरियो नि रहेछ, त्यहाँ चाहिँ अलि ओइलेको रहेछ। 40 30मा दिनुहुन्न? 30मा दिनुहुन्न? 30मा दिनुहुन्न? ए ल,
त्यो आज पनि राम्रो लिएर जानु, एक नम्बर आलु दिँदैछु
एक नम्बर आलु दिँदैछ यता चाहिँ। ल
तपाईँलाई। यो बारे लानु कि यो बारे लानु? आलु सबै राम्रो हो
सबै राम्रो भनेर।
कि पहाडी आलु खाने?
कसरी पहाडे आलु?
पहाडी आलु 150मा 2.5 किलो,
150मा 2.5 किलो,
2.5 किलो, 1 किलो 60।
1 किलो 60,
पहिला सुन्ने आलु यो लाँदा 100को 3 किलो, यो लाँदा 100को 2 किलो।
100 को। यो चाहिँ कुन आलु?
यो सोलेन, यो सोलेन, यो बोरै लानु तपाईँलाई 1700 रुपियाँ।
सोलेन। यो कुन आलु भन्नुभयो अङ्कल?
ए सोलेन, हजुर, ए सोलेन भन्छ।
एसोलेन। त्यो चाहिँ लाल गुलाब।
यो लाल गुलाब हामी गाउँघरमा रोप्थ्यौँ त्यो आलु हो। यो बिटे आलु हो पहाडको।
एसोलेन। बिट्टी आलु।
यो आलु
पहाडको आलु चाहिँ एकदमै महँगो रहेछ। ल तपाईँ टमाटर देख्नुहुन्छ,
यो चाहिँ यहाँ छ, यो हो
यहाँ देख्नुहुन्छ यो खरबुजा वाटरमेलन।
चाहिँ यहाँ छ एक
कसरी त यो? किलोको 30 रुपियाँ रहेको छ वाटरमेलन चाहिँ। यस्तरी छरपष्ट रहेको छ। ल यहाँको बजार चाहिँ यस्तो पानीले अलिकति डिस्टर्ब गर्यो, नत्र ठिकठाकै लाग्दो रहेछ साथीहरू यहाँको बजार चाहिँ।
तपाईँ लानु नि भने
यतिको भिडभाड रहेको छ, पर पर परसम्म लागेको छ बजार चाहिँ। क्वालिटी चाहिँ अलि राम्रो नआउने भयो आज। यतापट्टि यहाँ सिद्राहरू राख्नु भएको रहेछ अङ्कलले चाहिँ। कसरी अङ्कल सिद्रा?
सिधा कुन लैजाउँ?
यो कुन हो? कुन माछा हो यो?
यो जुवारी भन्छ त्यो खोलाको।
जुवाडी। जुवाडी माछा। तपाईँ चाहिँ सिद्रा मात्रै राख्नुहुन्छ पुरै?
म सिद्रा मात्रै।
झिँगे सिद्रा चाहिँ कसरी हो?
झिँगे सिद्रा पकाएको 300।
पाएको 300 झिँगे सिद्रा चाहिँ। ल यसरी अङ्कलले सिद्राहरू राख्नु भएको रहेछ भने अब फेरि थोरै एक्सप्लोर गर्ने चाहिँ बजार चाहिँ म। पानी आएर डिस्टर्ब गरेको छ थोरै माई बजारमा। मिटरै बोडी, आहा कति लामो लामो बोडी हो। अह कसरी दिनुभयो यो? 40 रुपियाँ केजी? 80 रुपियाँ केजी? आहा लामो लामो रहेछ है। नत्र बजार त यहाँ रमाइलो लाग्दो रहेछ नि, यस्तो ठुलो लागिरहेछ ल बजार। आलु यहाँ बोराको बोरा बिक्दैछ ल। आन्टीलाई यसरी बोडी हाल्दै हुनुहुन्छ भने अब भने सिधै अलिकति अगाडि जानु पर्यो। यहाँको फुडहरू चाहिँ के के रहेछ त ट्राई चेकआउट गर्नु पर्यो साथीहरू यहाँको फुडहरू। भने यतिको भिडभाड रहेको छ बजार चाहिँ। अहिले चाहिँ पानी परेर पनि यतिको भिडभाड देख्नुहुन्छ तपाईँहरूले। ल अब यहाँ यो चाहिँ कसरी? क्याप्सिकम आधी किलोको 30 रुपियाँ क्याप्सिकम। ल 50 रुपियाँ केजी रहेको छ क्याप्सिकम चाहिँ भने। यो चाहिँ भाग लगाएर राख्नु भएको रहेछ आन्टीले। कसरी भाग लाउनु आन्टी यो? सबै 20 रुपियाँ। यो चाहिँ कसरी ग्लासको?
यो 20।
ए 20 20 20।
हजुर,
ए हाँस्दै हजुर। ल आन्टीलाई धन्यवाद। त्यहाँदेखि आन्टीले यसरी सब्जीहरू ताजा ताजा सब्जीहरू राख्नु भएको छ भने। यहाँको मासु बजार चाहिँ कता लाग्दो रहेछ दाइ? मासु बजार मासुहरू चाहिँ कता काट्छ?
पर छ कुखुराहरू भैँसीहरू।
ए यहाँ चाहिँ काट्दैन?
यहाँ छैन, पर चोकमा
बङ्गुरहरू काट्दैन यहाँ चोकमा? ए परै काट्छ है।
बङ्गुरहरू।
यहाँ चाहिँ पुरै सब्जी मन्डी मात्रै रहेको, सब्जी र कपडा मन्डी मात्रै यतापट्टि चाहिँ देख्नुहुन्छ। यहाँनिर यो लट्टे चाहिँ, यो चाहिँ कसरी आन्टी लट्टे? 10 रुपियाँ भएको लट्टे। यो चाहिँ कुन साग पो? पालुङ्गे। पालुङ्गे साग चाहिँ 20 रुपियाँ मुठा यसरी भाग लाउनु भएको छ भने।
निङ्ग्रो चाहिँ खोसामार भइरहेको छ। कसरी दिनुभयो यहाँ निङ्ग्रो? कसरी दिनुभयो? 30 हो? ए 30 रुपियाँ मुठा निङ्ग्रो। यस्तो राम्रो निङ्ग्रो छ ल। निङ्ग्रो चाहिँ लानु। कागती चाहिँ कसरी दिनुभएको छ? कागती 50को 7वटा। यो चाहिँ कसरी पोका?
त्यो 100 रुपियाँ 90 रुपियाँ दिनु।
भाइलाई कहाँ भेटेको थिएँ मैले? झिलझिलेमा? अनि कहाँ भेटेको थिएँ अर्को ठाउँ?
यहाँ
सेकेन्ड टाइम।
दुधेमा
10 रुपियाँले हुन्छ? दुधेमा नै भेटेँ है। ल धन्यवाद भन नि त नि। फेरि आज के के बनाउनुहुन्छ आन्टी यहाँ?
चटपटे, आलु निम्की के के
चटपटे आलु निम्की पनि बनिन्छ? आलु निम्की बनाउनु न त मलाई। कसरी आलु निम्की?
50 रुपियाँ।
प्लेटको 50 रुपियाँ।
हजुर।
यो चाहिँ के बनाउनु भयो? यो चाहिँ बेग्ला बेग्लै खालको चटपटे बनाउनु भयो?
बेग्लै बेग्लै होइन, कोही पिरो खाने कोही नखाने।
ए पिरो र नपिरो चटपटे बनाउँदै हुनुहुँदो रहेछ ल।
अब बजार जान्छ चम्किएको पानी
ल मुखमा पानी नै आयो त। बजारको भ्यू चाहिँ तपाईँहरूलाई यस्तो देख्नुहुन्छ यहाँबाट चाहिँ। त्यहाँको मोमो पनि ट्राई गर्नु साथी। आलु निम्की बनाइदिनु न। कति कतिको बनिन्छ?
50को थोरै बनिँदैन आलु निम्की।
थोरैमा निम्की हाल्नुभयो? के के हाल्छु भयो भनिदिनु ल। ल मिठो बनाउनु हुन्छ नि?
आलु निम्की भनेकै आलु निम्की हो।
मिठो बनाउनु हुन्छ नि?
अब तपाईँ खाएपछि थाहा हुन्छ।
ल हेरौँ न त तपाईँको पिरो ठिक्क।
पिरो कति?
ल यो के हाल्नुभयो?
नुन,
नुन। यो के हाल्नुभयो?
अजिना, मसला,
मसला। अजिना पनि जान्छ?
हल्का फल्का, अमिलो तेल,
त्यो के हाल्नुभयो? अमिलो तेल। त्यसपछि यो आलु निम्कीको रस। यो के हाल्नुभयो?
यो पेस्ट हो।
पेस्ट।
हजुर हजुर
के को? अदुवा लसुन? ए ल रेडी भइसक्यो?
भइसक्यो।
50को। अह हजुर। नामबेन देवी, नामबेन देवी हाट बजार सर्च गर न, हाट बजार सर्च गर्दा भेट्छ। ल तपाईँ युट्युबमा आउनुहुन्छ आन्टी? ल आजको आउँदैन, भोलि मात्रै आउँछ आजको भाइ। पानीपुरी चाहिँ कसरी छ?
पानीपुरी 30 रुपियाँ प्लेट हो।
30 रुपियाँ प्लेट।
हजुर।
अह मिठो छ?
एकदम भयो।
खाएर देखाइदेऊ न यता अनि। ल कतिको खायो? 20को। अब यहाँको आलु निम्की ट्राई गरिदिउँ साथीहरू। आलु निम्की चाहिँ पहिले साथीहरू चतरा हाट बजारमा खाएको थिएँ मलाई। मिठै बनाउनु हुँदो रहेछ। ल मिठो छ साथीहरू। कलर चाहिँ अलिक बेसी नै हुन्छ साथीहरू यस्तो खानेकुरामा, पुरै रातो क्या। तर कहिलेकाहीँ खाँदा त केही पनि हुँदैन साथीहरू, म त समटाइम मात्रै। ल आलु निम्की चाहिँ एकदमै मिठो रहेछ साथीहरू। अब मोमो ट्राई गर्नु छु, मोमो ट्राई गर्दा भेटौँ साथीहरू। ल अब भने साथीहरू यतापट्टि तपाईँहरूले देख्नुहुन्छ मोमो चाहिँ मैले यो दिदीहरूको मोमो चाहिँ दुधे बजारमा पनि ट्राई गरेको थिएँ जस्तो लाग्दैछ भने अब ठ्याक्क यहाँ मोमो ट्राई गर्नु पऱ्यो, थोरै गर्नु पऱ्यो। यहाँ चाहिँ अलिकति भिडभाड रहेको छ खरबुजामा चाहिँ। आहा ल ल खरबुजामा यति धेरै भिड छ साथीहरू, देख्नुहुन्छ तपाईँहरूले। कसरी अङ्कल, कसरी रहेछ? हजुर 50को 3वटा। यिनीहरू चाहिँ 100को 3वटा। यस्तो भिड भयो ल यहाँ ल सानै सानै वाटरमेलन चाहिँ भने त्यहाँनिर मोमो स्टल छ साथीहरू। अब मोमो स्टल गएर तपाईँहरूलाई म देखाउनु छु भने। कसरी किलो अङ्कल? कसरी करेला?
करेला किलो 40।
किलोको 40 रुपियाँ किलो करेला चाहिँ। यस्तो भिडभाड देख्नुहुन्छ अहिले चाहिँ भने बजार तपाईँहरूले। पानीले अलिकति हतार हतार छन् सबैजना मान्छेहरू। वाटरमेलनमा यस्तो धेरै भिड छ भने अब त्यहाँ गएर मोमो स्टलमा थोरै मोमो ट्राई गर्नेछु। ल ल मोमो छ दिदी?
पाक्दैछ।
ए तपाईँलाई कहाँ दुधे बजारमा भेटेको थिएँ है?
ए हो त।
हेर्नुभयो भिडियो तपाईँको? हेर्नु भएको छैन? ए ल, दुधे बजार सर्च गर्दा भयो नि युट्युबमा। हजुर, कसरी छ प्लेट मोमो? 80 रुपियाँ। कतिवटा पो हुन्छ? 10 पिस हुन्छ है। ल, मलाई एक प्लेट गरिदिनु न त। प्योर भेज मात्रै होइन तपाईँकोमा? कुन कुन बजार जानुहुन्छ अरू? तिनवटा? दुधे, झिलझिले अनि माई। ए ल, मोमोको लुक्स चाहिँ तपाईँले देख्नुहुन्छ यसरी पुरै भेज मोमो पाउन सक्नुहुन्छ। पानीले अलिकति डिस्टर्ब गर्यो है बजारमा। ल, सबैजना मानिसहरू हतार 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 छन् यसरी। यहाँ प्याजी त सबै पानीले भिजेछ आन्टी कि बेचिसक्नु भयो? ए बेचिसक्नु भयो। ए अब नयाँ बनाउँदै हुनुहुन्छ। ल, पानीले त भिजेको होइन रहेछ आन्टीको, सबै बेचिसक्नु भयो। ए कति जति बनाउनु भयो? 200-400को बनाउनु भयो। अनि यहाँ देख्नुहुन्छ मोमो स्टल तपाईँहरूले। यहाँ वाटरमेलनमा यति धेरै भिड छ भने यतापट्टि पनि यतिको भिडभाड देख्नुहुन्छ माई बजारमा। र पानीले साह्रै थोरै डिस्टर्ब गरेर साथीहरू, भिडियो चाहिँ कस्तो हुने हो साथीहरू कमेन्ट बक्समा कमेन्ट जरुर गरिदिनु होला। भने यहाँ मोमो पाकेर रेडी हुन आँटेको छ भने अब चाहिँ मोमो ट्राई गर्नुपर्ने हुन्छ यसरी। कति टाइम लाग्छ दिदी? ए हुन्छ। यो माथिको चाहिँ सबै अलरेडी बुक भइसक्यो। तपाईँको त मोमो मात्रै पाइन्छ होइन? ए चिया पनि पाइन्छ नि। अचार हाल्दैन मलाई यसरी। ल, कति रुपियाँ भन्नुभयो? लिनु त दिदी पैसा। अब भने साथीहरू मोमो तपाईँहरूलाई देख्नुहुन्छ यहाँ हाट बजारको मोमो तपाईँहरूले भेज मोमो, प्योर भेज मोमो। अघि भने आलु निम्की ट्राई गरेको थिएँ भने मोमो चाहिँ यस्तो देख्नुहुन्छ तपाईँहरूले यहाँनिर। यो दिदीको मोमो चाहिँ अस्ति दुधे बजारमा पनि मैले ट्राई गरेको थिएँ भने यहाँ पनि आउनु हुँदो रहेछ। ल, मिठो छ एकदमै मोमो चाहिँ, भेज मोमो चाहिँ। नभए नन भेज खानेलाई चाहिँ भेज मोमो चाहिँ खासै साथीहरू मन पर्दैन र दिदीको चाहिँ मोमो एकदमै ठिक छ। झापाको बिर्ता बजारमा चाहिँ चिकन झोल मोमो चाहिँ एकदमै टेस्टी बनाउनु भएको थियो दाइले। तपाईँहरू चेकआउट गर्न सक्नुहुन्छ मोमो लभर हुनुहुन्छ भने बिर्ता हाट बजार झापा भनेर सर्च गर्नु होला। मोमोको रेसिपी एकदमै दामी छ त्यहाँको झोल मोमो। मिठो छ दिदीको मोमो पनि। ल, आहा, ल ड्याममै भयो साथीहरू आलु निम्की र मोमोले चाहिँ। लास्ट बाइट ल। ए अरू के के ल्याउनु भएको छ?
अरू यो कटहर यो सजिन
ए आफ्नै घरकै?
होइन, म त किनेर
ए व्यापार गर्नुहुन्छ किनेर?
घरै छैन, भाडामा बस्छु यहाँ कोट्यौँ।
घरै छैन? कहाँ बस्नुहुन्छ? कोटी होम। ए पारिपट्टि? ए यहाँ व्यापार कुन कुन बजार जानुहुन्छ?
म अलिक सन्चो भयो भने दुर्गापुर जान्छु, पुरानो बिर्ता जान्छु, दुधे जान्छु।
ए पुरानो बिर्ता। बिर्ता भनेको
बिर्ता भने यता बिर्तामोडदेखि तल हो। तर त्यहाँ चाहिँ अलिक बजार राजनीतिकरण गरेर छ
त्यहाँसम्म पुग्नुहुन्छ? भन्नाले राजनीतिकरण भन्नु?
म भन्नाले त्यहाँ अलिक महँगो कि बसेको तिर्नुपर्छ, 100 रुपियाँ चाहिँ तिरेको।
ए ए बसेको बजार बसेको 100 रुपियाँ तिर्नुहुन्छ। यहाँ चाहिँ कति रुपियाँ?
यहाँ त 20 रुपियाँ तिर्नु।
20 रुपियाँ तिर्नुहुन्छ है। ए के के ल्याउनु भएको छ अरू चाहिँ यो?
यो कटहर सजिलो, प्याज तिनवटा मात्रै, साइकलमा धेरै बोक्न सक्ने।
ए सजिलो कसरी बेच्नुभयो?
सजिलो त्यो 50को हो, त्यो उताको 25को, त्यो आधी केजी छ, यताको एक पावा छ।
ए एक पावा छ है। कटहर चाहिँ?
कटहर हेरी छ, कसैले 40 दिएका छन्, कसैले 50, कसैले 60 अघि दिए।
ए सकिन्छ यो बिक्री आज?
आज यो सकिँदैन।
ए अब कुन बजार भोलि?
भोलि सुरुङ्गा।
सुरुङ्गा बजार। ए ल धन्यवाद अङ्कल तपाईँलाई। यहाँ देख्नुहुन्छ अङ्कलले डोकोहरू राख्नुभयो। आफै बुन्नुभएको अङ्कल डोको?
हजुर,
अरे सबै डोको मात्रै राख्नुहुन्छ?
डोको, कुचो, खरेटो, उ त्यो दाम्ला, डोरी, मुखारी, बाख्राको जाबे
ए यो सबै आफै बुन्नुहुन्छ?
आफै आफै।
कता तपाईँको घर?
मेरो घर घैलाडुबा खाडी बस्ती।
अह घैला डुब्बाको भिडियो नि बनाएको थिएँ नि मैले। तपाईँको नाम?
मेरो लक्ष्मी सुवेदी।
ए कुन कुन बजार जानुहुन्छ अरू?
म 7 दिनमा एउटा बजार मात्रै गर्दिनँ, अरू सबै बजार म प्रायः जसो भ्याउँछु।
कुन कुन जानुहुन्छ?
बिहिबारे बजार, माइदार बजार, सुरुङ्गा बिहिबारे, लक्ष्मीपुर बिहिबारे।
बिहिबारे भनेको कुन बजार? लक्ष्मीपुर।
हजुर, बिर्ता बजार एउटा सोमबार हो, यो चाहिँ माइदार, यसलाई माइदार भनिन्छ।
अनि यो चाहिँ माईधार। माई भन्नु कि माईधार भन्नु? माईधार बजार।
हजुर, अब योदेखि पारिपट्टिको उता सुरुङ्गा बजार दुई हाट, शनिबार र बुधबार।
ए हजुर अँ बुधबार।
अब शनिबार कहिले चैतुबारी पनि जान्छु, कहिले सोमबार उता तल बिर्ता बजार पनि जान्छु।
ए कसरी डोको?
डोको यो 500 रुपियाँ गोटा, आफ्नै हातको कलर सिप।
500 रुपियाँ गोटा। आफ्नै आफ्नै सिप। ए नाङ्लो पनि आफ्नै सिप?
नाङ्लो माथिबाट किनेर ल्याउँछु, उ त्यो पङ्खा आफ्नै हातको सिप हो, आफ्नै हातको।
पङ्खा चाहिँ आफ्नै हातको सिप। ल धन्यवाद अङ्कल तपाईँलाई।
उ त्यो मदानी बनाउँछु, मदानी आफ्नै हातको सिप हो।
यो मदानी भनेको यो होइन? यो मदानी, मही पार्ने मदानी। अह ल नाङ्लो चाहिँ कसरी दिनुभएको छ?
नाङ्लो 350, 400 त्यस्तै छन्, हेरी हेरी छन्। 250।
यो झाडु पनि आफै बनाउनु भयो होला?
झाडु बाँसको आफै बनाउँछु, मेसिन छ घरैमा,
यो काट्ने यस्तो मेसिन छ, यो मसिनो टुक्रा टुक्रा बनाउने पोल्ने।
मेसिन छ। मिनरल वाटरको बोतल पोल्ने अनि त्यहाँबाट थपक्न ग्यासमा बनाएर हातमा ओत्ने पारिदिने हो, सजिलो।
ए सजिलो रहेछ।
ग्वाली बढार्न, कलको लेउ लागेको बढार्न साह्रै सजिलो।
कति रुपियाँ यसको?
त्यसको मात्रै प्राइस तपाईँको 60 रुपियाँ मात्रै, 60 रुपियाँ, सस्तो।
60 रुपियाँ, सस्तो है। ल ल अङ्कललाई धन्यवाद, थोरै जानकारी दिनुभयो।
हवस्,
घैला टुप्पाबाट आउनु हुँदो रहेछ यहाँनिर।
म झिलझिलोसम्म पुग्छु, जान्छु।
झिलझिलसम्म जानुहुन्छ?
कहिले सोमबार उता जता जताको अर्डर आउँछ उतै उतै जान्छु।
ए ल धन्यवाद अङ्कल तपाईँलाई।
स्कुल अर्डरवालालाई पनि दिन्छु।
अर्डरमा पनि दिनुहुन्छ?
हुन्छ।
यो सबै डोरीहरू तपाईँले बनाउनु भएको यसरी?
हजुर, दाम्ला डोरी, यो भेलभेटको डोरीहरू, उ त्यो बाख्राको जाबे, घाँस खाने जाली, यो घाँस खाने जाली हो।
ए यो चाहिँ
यो चाहिँ छोटो डोरीको यो बन्दिनँ, लामो सिङ्गल डोरीको यो 150 हो, 130ले दिन्छु होलसेल।
कसरी यो घाँस खाने जाली चाहिँ 130मै दिनुहुन्छ?
हजुर,
ए ल अङ्कल धन्यवाद।
हवस् त।
यहाँ देख्नुहुन्छ घोगी, तपाईँहरूलाई मैले अघिदेखि खिच्न आँटिरहेको थिएँ यहाँनिर घोगी चाहिँ। आहा यहाँ माछा मासुमा बेच्ने तपाईँ मात्रै हुनुहुँदो रहेछ बजारमा।
होइन, त्यो आज आउनु भएन।
आज आउनु भएको? ए
140
140 रुपियाँ केजी। यो चाहिँ
एउटै भाउ हो।
एउटै भाउ है। आहा ल अरू छैन यहाँ बेच्ने, यस्तो बेच्ने माछा मासु बेच्ने कोही छैन?
म एक्लै
ए तपाईँले चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
किनेर नेमुवा चौकी,
नेम्बा चोक भनेको?
नेमुवा चौकी भनेको नि विराटनगर साइड।
ए उताबाट आउनुहुन्छ तपाईँ?
दमक हो घर त।
दमक हो घर चाहिँ। ए कता कता बजार जानुहुन्छ?
म यहीँ सुरुङ्गा, दुर्गापुर यति नै हो बजार।
ए दुर्गापुर पनि जानुहुन्छ? ल आन्टीले जस्तै राख्नु भएको छ घोगी। 4-5 किलो बेच्नुभयो। कति किलो ल्याउनु भएको थियो?
20 किलो
20 किलो ल्याउनु। सकिन्छ यो आज?
आज त सक्दैन होला,
यो जिउँदो छ कि मरेको छ? यो जिउँदैछ।
सबै जिउँदैछ।
कसरी थाहा हुन्छ जिउँदो भनेर यता?
यसो सबै टेका छ नि त,
ए यो यसको यो टेका भनेको चाहिँ यो चाहिँ मरेको?
जिउँदैछ नि, सबै जिउँदैछ, मुख बन्द गरेर।
ए
पानी छोडिदियो भने हिँड्छ, 5 मिनट यहीँ छोडिदियो भने हिँड्छ।
यो
हो, यसरी हिँड्दैछ।
कसरी थाहा पाउने हिँडेको?
मासु निकालेर जिब्रो लिएर
ए यो
त्यो पनि निक्लिँदैछ।
निक्लिँदैछ है।
यहाँ छ त टाँसिएको।
ए भित्र पस्दो रहेछ नि त यसरी। ल ल दिदी धन्यवाद। ल भनिदिनु भयो थोरै। मोमो चाहिँ मोमो प्याक गरिदिनु न मलाई, पुग्छ? 2 प्लेट प्याक गरिदिनु न। अहिले हुन्छ कि हुँदैन तत्कालै? मोमो एकदमै मिठो बनाउनुहुन्छ दिदीले। ल भेज मोमो चाहिँ यहाँनिर खासै भेज मोमोहरू चाहिँ प्रायः मिठो हुँदैन, यहाँ चाहिँ एकदमै मिठो छ साथ दिदीको अचारै मिठो हुन्छ। हुन्छ अब यहाँबाट 2 प्लेट मोमो भेज मोमो प्याक गरेर चाहिँ एकदमै मिठो छ दिदीको मोमो चाहिँ। यहाँ फलफुलमा पनि यति धेरै भिड छ भने अब चाहिँ भने बजारबाट बाटो लाग्नु पर्ने हुन्छ। यहाँ चटपटे यहाँ आलु निम्की पनि मिठो थियो। बजार यस्तो लागेको छ अहिले चाहिँ भने साँझको टाइममा सुन्तला पनि रहेछ। कसरी आन्टी यो सुन्तला चाहिँ? 180 रुपियाँ केजी सुन्तला रहेको छ। यहाँ देख्नुहुन्छ निङ्ग्रो, आन्टीको निङ्ग्रो सकिसकेछ। ल निङ्ग्रो दिनु न ल मलाई पनि। कसरी भन्नुभएको थियो? 30 रुपियाँ मुठा। 30 तिया 90। 100को 4 मुठा आउँदैन आन्टी?
आउँदैन है।
ठुल्ठुलो पनि छ, राम्रो पनि।
कति मुठा बेच्नुभयो आज?
आज 400 300
300 मुठा?
चार बोरा ल्याएको।
आम्मा, कति सय ल्याउनु भएको थियो?
चार।
400। 400 मुठामा किनेर ल्याउनुहुन्छ? कसरी ल्याउनुहुन्छ किनेर चाहिँ? 25ले ल्याएर 30ले बेच्नुहुन्छ। मुठामा 5 रुपियाँ। अह ल ल, यहाँ चाहिँ सिर्फ कपडा र भेजिटेबल्स मात्रै पाउनुहुन्छ यो बजारमा। माछा मासु चाहिँ तपाईँहरूले पारी चोकमै जानुपर्ने हुन्छ माईधार बजारमा चाहिँ। पैसा त अनि दरो बनाउनु भएछ आज। 400 मुठा निक्लेर बेच्नुभयो।
म यो सकिँदा सिमे साग
अरू के के ल्याउनु भएको छ यहाँ? सिमे साग चाहिँ सबै सक्नुभयो? सिमे साग कति मुठा सक्नुभयो?
15 ठुल्ठुलो मुठा।
15 मुठा। ए रायो साग चाहिँ 10 रुपियाँ होला, 30 तिहा 90। ए आन्टीले ल धेरै बेचेकोमा 10 रुपियाँ फाइदा दिनुभयो त मलाई त। ल यहाँ बोडीमा पनि यति धेरै भिड छ। यो चाहिँ कसरी दिनुभयो अङ्कल? यो 80 रुपियाँ किलो। आहा ल आउनुहुन्छ भ्लगमा अब तपाईँहरू। ल अहिले चाहिँ भने बजार उठिसकेको छ। यहाँ चिया रङ पनि राख्नु हुँदो रहेछ है दिदीले। ओहो कताको चिया हो दिदी हो? हजुर हल्दीबारीको।
हल्दीबारी।
आहा मैले हल्दीबारीको भिडियो नि बनाएको थिएँ नि अस्ति। हल्दीबारीको माछा झापाभरि, ए हल्दीबारीको बाचा झापाभरि माछा भनेर। यो कुन चिया यो?
सिटिसी।
सिटिसी चिया यो। यो चाहिँ हाते पत्ता। कसरी यो हाते पत्ता चाहिँ?
300 रुपियाँ पाव।
हजुर केजीको पावा?
300 रुपियाँ।
पावा 300। यो चाहिँ
पावा 100 रुपियाँ।
पावाको 100 रुपियाँ छ। सिटिसी चिया, हाते चिया। यहाँ प्याकेटमा पनि देख्नु भन्छ। यो चाहिँ यो पनि हाते चिया हो? ए कसरी यो चाहिँ?
180 रुपियाँ।
ल दिदीलाई धन्यवाद, थोरै चियाको बारेमा भनिदिनु भयो। माईधार बजारबाट चाहिँ बिदा लिन पर्ने हुन्छ साथीहरू। भिडियोलाई कस्तो लाग्यो, भिडियो कस्तो लाग्यो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै हाट बजारको भिडियो चाहिँ म खोजी खोजी ल्याएर तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। एकदम माईधार हाट बजारबाट चाहिँ बिदा लिन चाहे साथीहरू। See you next vlog.